मेरो युट्युब च्यानल हेर्नुहुने सम्पूर्णलाई टासी देलेक फ्याफुल्ला नमस्कार। म लोपेन टासी छोपेल, हजुर सम्पूर्णलाई मेरो युट्युब च्यानलमा स्वागत छ। यो भिडियोमा मैले 2 दिनको योग फल चाहिँ बताउने छु र साथै मैले एउटा दुईटा क्वेसन पनि टिपेर ल्याएको छु। हामीले भिडियोलाई सुरु गरिहालौँ। शुक्रबार असार 6 गते जुन 20 तारिक छेपा निसु चाप्सी अर्थात् टिबेटन सागा धावा महिनाको चाहिँ 24 गते तिथि नवमी। अनि यो दिनको खाम र वर्ग चाहिँ के पर्यो भन्दाखेरि खाम चाहिँ माटो खाम, वर्ग चाहिँ अनि भेडा वर्ग पर्यो। र यो दिनको योग चाहिँ कस्तो छ त भन्दाखेरि योग चाहिँ सा छु माटो पानी यो दुईवटा भेदभागको योग परेको रहेछ। यो योगलाई चाहिँ हामीले सुख शान्ति योग भनेर भन्छौँ। कि सुख शान्ति पाउने योग चाहिँ परेको रहेछ। योग राम्रो छ अघि हामीले, अनि योग राम्रोमा त अब जे गर्नु पनि मिल्छ नि, अघि जे गर्दा पनि हुने भयो नि त। घरमा पूजाआजा गर्ने कि हामीले यात्रा गर्ने कि हामीले केही त्यस्तो अब लेनदेनको काम गर्ने कि अघि घोडा गाडीहरू हामीले किन्ने कि जग्गा जमिनहरू किन्ने कि घर बनाउनु सुरु गर्ने कि त्योहरू गर्नुको लागि चाहिँ योगले चाहिँ राम्रो छ है, अघि योगले चाहिँ राम्रो छ। तर यो दिनमा चाहिँ निनाक भनेर परेको रहेछ, अर्थात् कालो दिन भनेर परेको छ। कालो दिनमा त योग राम्रै भए पनि हामीले नगरेको राम्रो हो नि त। यो दिनमा चाहिँ हामीले गर्नु हुँदैन, कालो दिन परेको छ। योगलाई हेर्दाखेरि योग चाहिँ राम्रो परेको छ फेरि है, तर कालो दिन परेको रहेछ, हामीले केही पनि गर्नु हुँदैन। र अब निनाक कालो दिन सँगसँगै अर्को चाहिँ के पर्यो भन्दाखेरि माक भनेर परेको छ। हामीले यस्तो दिनमा चाहिँ अब मुद्दाहरू लड्नु भएन, युद्धहरू पनि लड्नु भएन। विशेष गरेर अब हामी भनेको त अब युद्धहरू लड्ने त होइन, मुद्दाहरू चाहिँ लड्नुपर्ने हुन्छ नि त कोही बेला है, आफ्नो केसहरू चलिरहेको हुन्छ त्यस्तो बेलामा अनि मुद्दाहरू लड्नुपर्ने हुन्छ। यस्तो बेलामा चाहिँ हामीले मुद्दाहरू पनि लड्नु हुँदैन। अर्को चाहिँ सिन्फुङ भनेर परेको छ, अर्थात् यो दिनमा विवाहहरू गर्नुको लागि पनि राम्रो छैन। कि मग्नी गर्नु जाने, अब केटी हेर्नु जाने भन्छ नि, त्योहरू गर्नुको लागि राम्रो छैन। अनि अग्निदेव चाहिँ चलेको रहेछ फेरि अघि। अब अग्निदेव चलेको बेलामा चाहिँ हामीले मेल्ला भनेर भन्छ नि त, यो अग्नि पूजाहरू गर्नुको लागि चाहिँ अग्निदेव चाहिँ एकदमै चलेको हुनै पर्ने रहेछ। अग्निदेव नचलिकन चाहिँ हामीले अग्नि पूजा गर्नु चाहिँ नमिल्ने रहेछ अघि। अब कालो दिन परेको छ, हामीले पूजाआजा पनि त्यति गर्दैनौँ भनौँ न। अब पञ्चक परेको कुरा सबैलाई थाहा छँदैछ अघि। अब शनिबारसम्म पञ्चक छ। अनि यो दिनमा कपाल काट्नु चाहिँ हुन्छ कि हुँदैन भन्दाखेरि कपाल काट्नुको लागि पनि राम्रो छैन। किन भन्दाखेरि अनि यो सागा दावा महिनाको चाहिँ छेपा अनि निसु चाप्सी अर्थात् 24 गते पर्यो, टिबेटन महिनाको 24 गते पर्यो। अब यो टिबेटन महिनाको 24 गते चाहिँ कपाल काट्यो भने चाहिँ मिग्ने हुँ अरे कि आँखाहरू दुख्ने बिमार हुन्छ भनेर चाहिँ अनि यहाँनिर भन्दैछ। र साथै अब यहाँ चाहिँ कतिजनाले चाहिँ अब नङहरू काट्नु हुन्छ कि हुँदैन, दारी जुङ्गा काट्नु हुन्छ कि हुँदैन, त्यो कुराहरू पनि अब क्वेसन आइरहेको हुन्छ कि। तर यहाँ चाहिँ नङ काट्नेहरू दारी काट्नेहरू दिएको हुँदैन, यहाँ चाहिँ कपाल काट्ने मात्रै दिएको हुन्छ। त्यसकै आधारमा मैले पनि तपाईँहरूलाई बताउने हो। यो चाहिँ तपाईँहरूले एकदमै बुझ्नुहोस् है त। अनि यहाँनिर अर्को क्वेसन के आएको छ भन्दाखेरि चाहिँ आफ्नो जन्मबारमा चाहिँ कपाल काट्नु हुन्छ कि हुँदैन भनेर चाहिँ एकजनाले क्वेसन गर्नुभएको छ। मैले यो नाम चाहिँ टिपिनँ अघि। आफ्नो जन्मबारमा कपाल काट्दा के हुन्छ र? केही हुँदैन अघि। कपाल काट्नु हुनेछ भने त काट्यो भने भइगयो नि, नत्र भए तपाईँहरूलाई मनमा ए जन्मबार हो काट्नु हुँदैन भनेर मनमा सोच्नु, त्यस्तो अब नराम्रो एउटा मनमा आउँछ नि होइन। त्यस्तो आयो भने अर्को दिनमा काट्दा पनि भइगयो नि। तर जन्मबारमा पनि कपाल काट्दाखेरि चाहिँ फरक चाहिँ पर्दैन। अब यो भयो एक दिनको योगफल। अब दोस्रो दिनको योगफल बताउनु पर्दाखेरि चाहिँ शनिबार असार 7 गते जुन 27 तारिक छेपा निसु चापडुक अनि तिथि हेर्दाखेरि एकादशी। अब यहाँनिर बिचको एउटा चाहिँ छुट्यो, के छुट्यो भन्दाखेरि चाहिँ टिबेटन महिनाको अघि निसु चाङा, हामीले न्यर्गा भनेर भन्छौँ अघि हो त्यो, अनि कृष्ण पक्षको दशमी चाहिँ छुटेको रहेछ यसपालि छैन।
एकैचोटि टिबेटन महिनाको नि 24 गतेदेखि एकैचोटि 26 गते आइपुग्यो, 25 गते छैन, न्यर्गा छैन। त्यसैले गर्दाखेरि चाहिँ हामीले चाहिँ ढाकिनेको तिथि चाहिँ एक दिन अगाडि मनाउन सक्छौँ हामीले अघि। किन भन्दाखेरि अनि यो न्यर्गामा त ढाकिनेको तिथि परेको हो नि त, कृष्ण पक्षको दशमी ढाकिनेको तिथि हो। एक दिन अगाडि मनाउनु भयो भने भइहाल्यो, फरक पर्दैन। र यो दिनको खाम र वर्ग चाहिँ के परेछ भन्दाखेरि खाम चाहिँ पानी खाम, वर्ग चाहिँ चरा वर्ग पर्यो। र यो दिनमा योग चाहिँ दुईवटा परेको रहेछ। बिहान 7:25 सम्म चाहिँ कुन चाहिँ योग पर्यो भन्दाखेरि चाहिँ पहिलो दिनको योग नै पर्यो, सा छु माटो पानी अर्थात् सुख शान्ति योग नै पर्यो यो दिनमा पनि। तर यो दिन चाहिँ कालो दिनहरू परेको छैन। शनिबारको दिन चाहिँ असार अब 7 गते भनौँ न अघि कालो दिन परेको छैन। अब शुक्रबार असार 6 गते जुन 20 तारिक चाहिँ कालो दिन परेको छ नि त अघि। अनि अब यो शनिबार असार 7 गते जुनको 27 तारिक चाहिँ कालो दिन परेको छैन। योगलाई हेर्दाखेरि 7 बजेर बिहान 7:25 सम्म चाहिँ सुख शान्ति योग नै परेको छ। त्यस पछाडि चाहिँ योग कस्तो परेको छ भन्दाखेरि चाहिँ 7:25 पछि चाहिँ सा लुङ माटो वायु अर्थात् धन क्षति योग चाहिँ परेको रहेछ। अघि आफ्नो धनको क्षति हुने, धनको हानि हुने, धन कतै गएर डुब्ने, कसैलाई हामीले धन सम्पत्तिहरू दियो भने डुब्ने हो, त्यस्तो डरहरू चाहिँ हुन्छ यस्तो बेलामा चाहिँ। अस्ति वीरसिंह तामाङ के के थियो नाम अघि, उहाँले चाहिँ मलाई धेरैचोटि त्यसरी चाहिँ अब क्वेसन गर्नुभयो, झन् 4-5 चोटि नै क्वेसन गरेको गरेको गर्नुभयो अघि। किन भन्दाखेरि चाहिँ उहाँले चाहिँ यस्तो बेलामा चाहिँ नहेरिकन चाहिँ अरूलाई अब धनको लगानी गरेछ, पैसा दिएछ भनौँ न, अनि पछि हेर्दाखेरि चाहिँ अब यो धन क्षति योग परेको, अनि त्यसै कारणले गर्दाखेरि चाहिँ लु अब मनमा खुल्दुली लाग्छ नि त, धन दियो धन क्षति योग परेको छ, त्यो फर्केर आउँदैन कि भन्ने मनमा खुल्दुली लाग्छ नि होइन, टेन्सन हुन्छ नि त। त्यसैले गर्दाखेरि क्वेसन गरेको गरेको त्यसको अब त्यसलाई त्यसको दोष हटाउने केही उपाय छ कि भनेर गरेको गरेको यस्तो बेलामा चाहिँ हामीले बताएको बेलामा चाहिँ तपाईँहरूले हेरेर चाहिँ बुझिराख्नुपर्छ अघि धन क्षति योग परेको रहेछ है, कसैलाई पनि धन चाहिँ दिनु हुँदैन रहेछ है भनेर चाहिँ हामीले बुझिराख्नुपर्छ यतिखेरमा, नत्र भए हामीलाई ठुलो घाटा हुनु पुग्छ। योग राम्रो छैन दोस्रो योग चाहिँ। अब यो दिनमा अर्को चाहिँ के के परेको रहेछ त भन्दाखेरि छुसा भनेर परेको छ। लामो यात्राहरू हामी गर्नु नहुने दिनहरू परेको छ। अघि अब निर्माण कार्यहरू पनि सुरु गर्नु हुँदैन भन्छ यो दिनमा चाहिँ छुसा परेको बेलामा चाहिँ। अर्को चाहिँ खार भनेर परेको रहेछ, अर्थात् घरहरू बनाउनु नहुने दिन, घर बनाउनु सुरु गर्छ नि त्यो गर्नु नहुने दिन, रिपेयरिङ गर्नु नहुने दिन, अघि कोठाहरू सर्नु नहुने दिन, गृह प्रवेश गर्नु नहुने दिन त्यो परेको छ। अनि पञ्चक परेको अन्तिम दिन पर्यो यो चाहिँ अघि, अनि पञ्चकको अन्तिम दिन पर्यो। र यो दिनमा कपाल काट्नु हुन्छ कि हुँदैन भन्दाखेरि यो दिनमा चाहिँ कपाल काट्नुको लागि चाहिँ हुन्छ, राम्रै छ। किन भन्दाखेरि टिबेटन महिनाको सबै निसु चाडुक अर्थात् 26 गते पर्यो। यो टिबेटन महिनाको 26 गते चाहिँ कपाल काट्यो भने चाहिँ ताक्तुकी भनेर भन्दैछ है, सधैँ आनन्दै आनन्द हुन्छ भनेर भन्दैछ। अब यो भइहाल्यो योग फल। अब यहाँनिर मैले एकदमै हामीलाई अलिकति कस्तो बनाउने एउटा क्वेसन छ, हेर्नुहोस् है त। हिरामाया लामा भनेर हुनुहुँदो रहेछ। अब लामा भन्ने बित्तिकै तामाङ हो नि त अघि। अनि क्वेसन चाहिँ लोपेन गुरु मलाई पूजा गर्न धेरै मन लाग्छ, गरिरहेको पनि छु, तर सबै भगवानको उत्तिकै अनि पूजा गर्नु मन पर्छ। हिन्दू बुद्ध भगवान एउटै टेबलमा अनि राखेर चाहिँ पूजा गर्न कस्तो हुन्छ भनिदिनु होस् न भनेर चाहिँ भन्नुभएको रहेछ। अघि हिन्दू अब के अरे धर्मको भगवानहरू अनि बुद्धिस्ट धर्मको भगवानहरू चाहिँ एउटै ठाउँमा राखेर चाहिँ पूजा गर्नुहुन्छ कि हुँदैन भनेर क्वेसन रहेछ। यो क्वेसनको आन्सर चाहिँ तपाईँहरूले मेसेजमा लेखेर पठाउनु होला, सबैजनाले लेखेर पठाउन सक्नुहुन्छ कि तपाईँहरूले अब के चाहिँ भन्न चाहनुहुन्छ त्यो चाहिँ तपाईँहरूले लेखेर पठाउनुहोस्, त्यस पछाडि म तपाईँहरूलाई आन्सर दिउँला। अब दोस्रो क्वेसन चाहिँ यहाँनिर चन्द्रमणि शेर्पा भनेर हुनुहुँदो रहेछ। टासी दिरेक लोपेन ला कुल पूजा चाहिँ कुन देवताको पूजा अनि गर्नुपर्छ होला भनेर चाहिँ क्वेसन रहेछ। अब कुल पूजा चाहिँ कुन देवताको पूजा गर्ने त अघि कन्फ्युज हुन्छ नि त। अघि यो चाहिँ यस्तो रहेछ नि त। अब जस्तै अब हाम्रो तामाङहरूलाई हो भने चाहिँ तामाङहरूको आफ्नो आफ्नो थरको आफ्नो आफ्नो कुल देवता हुने रहेछ कि कसैले अब महाकाला भनेर चाहिँ राख्ने रहेछ कि कसैले अर्कै राख्ने रहेछ, त्यो आफ्नो आफ्नो हुँदो रहेछ। त्यो चाहिँ अघि आफ्नो आफ्नो चाहिँ अब मान्ने रहेछ त्यो चाहिँ है। अब मैले यो देवतालाई के अरे कुल पूजा गर्छ भनेर चाहिँ भन्नु चाहिँ नमिल्ने रहेछ यो चाहिँ है। यस्तो छ पारा। यो भिडियोमा चाहिँ यति नै भन्न चाहन्छु। हजुरहरूले भिडियोलाई अन्तिमसम्म हेर्नु भएर चाहिँ लाइक कमेन्टहरू गर्नु नभुल्नुहोला। नयाँहरू जोडिनु भएको छ भने सब्सक्राइब गर्नुहोस्। यति भन्दै आजलाई म लोपेन टासी छेपीले बिदा चाहे। हस्त धन्यवाद,